नमस्कार, हजुरहरूलाई शेयर सिकर युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई फिबोनाची टुल्सको युज गरेर कसरी मार्केटमा सही इन्ट्री र एक्जिट गर्ने भन्ने बारेमा स्टेप बाई स्टेप गाइड गर्नेछु। यस भिडियोमा मैले तपाईहरुलाई सिकाएको स्ट्र्याटेजी भनेको यो मेरो पर्सनल एक्सपेरियन्सको आधारमा बिल्ड गरेको स्ट्र्याटेजी हो। यो स्ट्र्याटेजी तपाईहरुले युट्युब च्यानलमा कहीँ पनि पाउन सक्नुहुने छैन। यदि मेरो स्ट्र्याटेजी तपाईहरुलाई सही लाग्छ भने तपाईहरुले यो स्ट्र्याटेजीलाई फलो गर्न सक्नुहुन्छ। यसलाई तपाईहरुले मार्केटमा ब्याक टेस्टिङ गरेर राम्रो रिजल्ट निकाल्न सक्नुभयो भने मात्र यसलाई एप्लाई गर्नुहोला। यो भिडियो अलिकति लामो भएको कारणले फिबोनाचीको थ्योरिटिकल कुराहरू मैले खासै यसमा जोडेको छैन र तपाईहरुलाई फिबोनाची भनेको के हो, फिबोनाचीमा गोल्डन रेसियो भनेको के हो, फिबोनाची नम्बर भनेको के हो भन्ने विषयमा तपाईहरुलाई डिटेलली जानकारी लिन मन लाग्छ भने तपाईहरुले गुगल अथवा च्याट जीपीटी को थ्रुबाट सिक्न सक्नुहुन्छ। यसमा चाहिँ मैले फिबोनाची टुल्सलाई युज गरेर कसरी मार्केटमा ट्रेड गर्ने भन्ने बारेमा मात्रै डिटेलली तपाईहरुलाई जानकारी गराएको छु। अब म तपाईहरुलाई कम्प्युटरको स्क्रिनतर्फ लैजान चाहन्छु र तपाईहरुले सर्वप्रथम कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ क्रोमबाट चुकुलको चार्ट ओपन गरिसकेको छु। chukul.com/nepse chart भनेर देख्न सक्नुहुन्छ र यो चार्ट ओपन गरिसकिसके पछाडि तपाईहरुले राइट साइडमा हेर्नुभयो भने यहाँनिर फिबोनाची भन्ने तपाईको यहाँनिर थर्ड नम्बरमा चाहिँ फिबोनाची रिट्रेसमेन्ट र ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन भन्ने दुईवटा फिबोनाची टुल्सहरू देख्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म यही दुईटा टुल्सहरूलाई चाहिँ कसरी युज गरेर मार्केटमा ट्रेड गर्ने भनेर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र फिबोनाची रिट्रेसमेन्ट र फिबोनाची बेस एक्सटेन्सन युज गर्नको लागि चाहिँ यसलाई सर्वप्रथम हामीले केही सेटिङहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ र सेटिङहरूलाई हामीले चाहिँ फिक्स गरिसके पछाडि यसलाई कसरी प्रोपरली युज गर्ने भनेर म तपाईहरुलाई चाहिँ जानकारी दिन चाहन्छु। यसमा फर्स्ट अफ अल यहाँनिर अब क्लिक गर्नुहोला। क्लिक गरिसकिसके पछाडि तपाईहरुले यो फिबोनाची रिट्रेसमेन्टलाई वान क्लिक गर्नुभयो भने हुन्छ र त्यस पछाडि तपाईहरुले जहिले पनि बटमबाट टपमा हामीले फिबोनाची रिट्रेसमेन्ट अथवा एक्सटेन्सन युज गर्दाखेरि लगाउनु पर्ने हुन्छ, जसको लागि फिबोनाची रिट्रेसमेन्ट युज गर्नको लागि यसमा वान क्लिक गर्नुहोला र त्यस पछाडि गएर यो टपमा गएर चाहिँ तपाईले वान क्लिक गर्नुभयो भने फिबोनाची रिट्रेसमेन्ट एप्लाई हुन्छ। र यसलाई चाहिँ हामीले सेटिङहरू चेन्ज गर्नको लागि यहाँनिर देखिराख्नु भएको यो लाइनहरूलाई चाहिँ तपाईहरुले चाहिँ अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने यसमा गएर 3px बनाउन सक्नुहुन्छ। मलाई चाहिँ 3px ठिक्क लाग्छ, त्यही भएर 3px बनाइसकेको छु। फिबोनाचीमा चाहिँ तपाईहरुले यहाँनिर वान क्लिक गरेर यहाँनिर सेटिङमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईहरुले यसमा ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, त्यस पछाडि लेभल लाइनहरू देख्न सक्नुहुन्छ। र हामीले फिबोनाची एप्लाई गर्दै गर्दाखेरि चाहिँ यहाँनिर ट्रेन्ड लाइनलाई यहाँनिर क्लिक गर्यौँ भने यो डट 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 लाइन र लाइन बनाउन सकिन्छ। यो डट डट देखिराख्नु भएको छ नि, यसलाई लाइनमा पनि चेन्ज गर्न सक्छौँ। यहाँनिर देखिराख्नु भएको छ लाइनमा चेन्ज भएको छ। यसमा तपाईँहरूलाई चेन्ज गर्न मन लाग्छ भने लाइन लगाउन पनि सक्नुहुन्छ, चेन्ज नगर्दा पनि हुन्छ। म चाहिँ यो डट डट लाइन लाइनै हेरिरहेको हुन्छु। त्यस पछाडि यो लेभलहरू भनिरहेको छ, यो लेभल लाइनहरू पनि यो देखिराखिएको छ नि, यसलाई पनि हामीले डट डटमा पनि चेन्ज गर्न सक्छौँ भने तपाईँको लाइनमा पनि लगाउन सक्छु। यो लाइनमै छोडिदिनु होला। दुईटालाई चेन्ज गरिराख्न आवश्यक छैन। र थोरै तलतिर जाँदै गर्दाखेरि भ्यालुहरू देख्न सक्नुहुन्छ, जसमा सबैमा टिक लागिरहेको छ। यिनीहरूको टिकलाई चाहिँ अनटिक गर्नुपर्ने हुन्छ, जसमा यसलाई चाहिँ हटाउनु होला। त्यस पछाडि तपाईँको यसलाई पनि हटाउनु होला, यसलाई पनि हटाउनु होला र यतातिर गइसकेपछि यसलाई हटाउनु होला, यसलाई हटाउनु होला र यति यसलाई हटाइसकिसके पछाडि तपाईँले जिरो लाइनमा टिक नै छोडिदिने, अनि 0.236 लाई टिक छोड्ने, अनि 0.618 लाई छोडिदिने र 1 लाई पनि टिक नै छोडिदिने भने 1.618 लाई पनि टिक छोडिदिने, अरू सबैलाई हाइड गर्ने। त्यस पछाडि बिस्तारै बिस्तारै स्क्रोल गर्दै तल जानुभयो भने यहाँनिर ब्याकग्राउन्ड भन्ने देख्नुहुन्छ। अब यो ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यो ब्याकग्राउन्डबाट तपाईँहरूले यहाँनिर तलतिर अलिकति स्क्रोल गर्दै जानुभयो भने यहाँनिर प्राइस भन्ने अप्सन देख्नुहुन्छ। यो प्राइस भनेको चाहिँ यो अङ्क है त। यो प्राइसलाई तपाईँले यसले अनटिक गर्नुभयो भने यो प्राइस हट्छ भने तपाईँले यसमा क्लिक गर्नुभयो भने यसमा प्राइस देखिन्छ। यो प्राइस भनेको चाहिँ यो लाइनको लेभलमा चाहिँ मार्केटको प्राइस कति छ, यहाँनिर जस्तै 2744 देखिँदैछ, त्यस पछाडि यहाँ 2902 देखिँदैछ। यो प्राइस चाहिँ तपाईँहरूले हटाउन पनि सक्नुहुन्छ भने यसलाई टिक नै छोड्नुभयो भने प्राइस पनि रहिरहेको छ। अब यसलाई चाहिँ तपाईँहरूले प्राइसलाई त्यत्तिकै छोडिदिनु होला। त्यस पछाडि यहाँनिर लेभल भन्ने देखिराख्नु भएको छ, लेभल्स, यसमा तपाईँहरूले भ्यालुमा गएर तपाईहरुले यो जुन देखिराखिएको छ नि 0.618 अनि 0.236 यिनीहरूलाई चाहिँ हामीले पर्सेन्टमा पनि लान सक्छौँ। यदि तपाईहरु पर्सेन्टमा हेर्न चाहनुहुन्छ भने यसलाई पर्सेन्टमा चेन्ज गर्न सक्नुहुन्छ, जसमा 61%, 23% देखिँदैछ। त्यस पछाडि तपाईहरुले यहाँ लेबल्समा गएर लेफ्ट राइट भनिरहेको छ। अब यो जुन देखिराखिएको छ नि भ्यालुहरू, यसलाई चाहिँ लेफ्टमा, राइटमा र मिडलमा बनाउन मिल्छ। यदि तपाईहरु चाहिँ मिडलमा चाहनुहुन्छ भने यसमा मिडलमा सेन्टरमा गर्नुहोला, होइन भने राइटमा गर्नुहोला। म चाहिँ तपाईहरुलाई राइटमा नै राख्नको लागि सजेसन गर्छु र म राइटतिरै राख्न चाहन्छु। त्यस पछाडि तपाईले यो जुन भ्यालु देखिराख्नु भएको छ यो भ्यालु पनि तपाईले चाहिँ अब मिडलमा, बटममा र टपमा राख्न सक्नुहुन्छ। र यो मिडलमा राख्नुभयो भने चाहिँ तपाईहरुको यो होरिजेन्टल लाइन जुन लेभलमा छ त्यही लेभलमा आएर चाहिँ भ्यालुहरू पनि बस्ने गर्छ र तपाईको फन्ट साइजलाई पनि तपाईहरुले चाहिँ बढाउन घटाउन सक्नुहुन्छ यो लेभलबाट। र यति कुराहरू चेन्ज गरिसकिसके पछाडि तपाईहरुले एकचोटि ओके बटन क्लिक गर्नुभयो भने हुन्छ। र अब यसलाई हामीले कसरी युज गर्ने भन्ने बारेमा पनि हामी सिक्नेछौँ। त्यसभन्दा पहिला हामी ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सनको पनि सेटिङलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईहरुलाई म जानकारी दिन चाहन्छु। र फर्स्ट अफ अल हामी यसलाई चेन्ज गर्नको लागि एकचोटि यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। यसलाई वान क्लिक गर्नुहोला र वान क्लिक गरिसके पछाडि तपाईहरुले जस्तै यसलाई चाहिँ टपबाट बटममा वान क्लिक गर्ने, त्यस पछाडि फेरि यसको यो टपमा चाहिँ वान क्लिक गरियो भने फिबोनाची बेस्ड एक्सटेन्सन एप्लाई हुन्छ। र फर्स्ट अफ अल यसको तपाईले चाहिँ अलिकति साइजलाई चाहिँ बढाउनु होला। यसमा अब 3px मा लगाउनु भयो भने ठिक्क लेभलको देखिन्छ। र यति गरिसकिसके पछाडि तपाईले फेरि पनि एकचोटि सेटिङमा जानु होला र अब ट्रेन्ड लाइन र तपाईको लेभल्स लाइन यिनीहरूलाई केही चेन्ज नगर्दा हुन्छ। साथसाथै म यहाँ तलतिर गइसके पछाडि तपाईले यो भ्यालुमा यसलाई अब अनटिक गर्ने र यसलाई पनि हटाउने, यसलाई पनि हटाउनु होला, यसलाई पनि हटाउने, यसलाई पनि हटाउने र यसलाई पनि हटाउने। यतिवटा भ्यालुलाई मात्रै तपाईहरुले टिक गर्नु होला। त्यस पछाडि कन्टिन्यू अलिकति तलतिर स्क्रल गर्दै जानुभयो भने यहाँ ब्याकग्राउन्ड भनिहालेँ मैले, यो ब्याकग्राउन्डलाई अलिकति चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि अलिकति तलतिर जाने भने यो प्राइस देखिँदैछ, यिनीहरूलाई केही चेन्ज गर्नु पर्दैन। यो भ्यालुमा गइसकिसकेपछि तपाईहरुले पर्सेन्टमा चेन्ज गर्न चाहनुहुन्छ भने पर्सेन्टमा चेन्ज गर्नु होला। साथसाथै तपाईहरुले चाहिँ यो लेफ्ट राइटमा तपाईहरुले यसलाई राइटतिर लगाउनु भयो भने हुन्छ र यता राइटतिर भ्यालुहरू देखिन्छ भने यो टपको ठाउँमा मिडल गर्नु होला। र यति गरिसकिसके पछाडि यहाँनिर फ्रन्ट साइजमा पनि तपाईहरुले 16 जति लगाउनु भने ठिक्क हुन्छ। र यति गरेर तपाईहरुले ओके गर्नुभयो भने यो भ्यालुहरू चेन्ज हुन्छ। र यदि तपाईहरुलाई चाहिँ यसमा यो जुन लाइनहरू देखिराखिएको छ यदि लाइनको कलरहरू पनि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यसमा कलरहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब 0 लाइनको कलरलाई तपाईले चेन्ज गर्न चाहनुहुन्छ, व्हाइटमा बनाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नु भने यो व्हाइट लाइन हुन्छ, कलरको भ्यालुहरू पनि सबै चेन्ज हुन्छ। र अब होइन भने तपाईहरुले जस्ताको तस्तै छोडिदिन पनि सक्नुहुन्छ। र यति गरिसकिसकेपछि तपाईहरुले यसलाई ओके बटन क्लिक गर्नुभयो भने हुन्छ। तपाईहरुले फिबोनाची टुल्स युज गर्दाखेरि सबैभन्दा पहिला मार्केटको ट्रेन्ड फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र यदि मार्केट अप ट्रेन्ड र डाउन ट्रेन्डमा गइरहेको बेला चाहिँ तपाईहरुले फिबोनाची टुल्सले राम्रो रिजल्ट दिने गर्छ भने साइडवेज मार्केटमा चाहिँ फिबोनाची टुल्सले राम्रो रिजल्ट दिन सक्दैन। जस्तै अप ट्रेन्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि मार्केटले एउटा बेस लेभलदेखि higher high, lower high, higher high, specially lower high, higher high बनाएर यसरी मार्केट चाहिँ अप ट्रेन्डमा जान्छ भने यसलाई चाहिँ अप ट्रेन्ड अथवा ट्रेन्डिङ मार्केट भनिन्छ भने मार्केट चाहिँ टप बनाइसके पछाडि लोवर हाई, हायर लो, फेरि लोवर लो, फेरि हायर लो, लोवर लो बनाएर यसरी उँधोतिर मार्केट जान्छ भने यसलाई चाहिँ डाउन ट्रेन्ड मार्केट भनिन्छ। र यस्तो अप ट्रेन्ड मार्केट र डाउन ट्रेन्ड मार्केटमा चाहिँ फिबोनाची टुल्सले राम्रो काम गर्ने गर्छ। तपाईहरुले यस्तो खालको साइडवेज मार्केटमा चाहिँ फिबोनाची टुल्सले खासै काम गर्दैन र तपाईहरुले साइडवेज मार्केटमा चाहिँ फिबोनाची टुल्सलाई युज नगर्दा राम्रो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हैन, पुरै मार्केट चाहिँ साइडवेजमा गइरहेको छ, एउटै लेभलमा क्यान्डलहरू बसिरहेको छ। यस्तो लेभलमा चाहिँ फिबोनाची टुल्सले राम्रो एक्युरेसी दिने गर्दैन र तपाईहरुले जहिले पनि बुझ्नुपर्छ कि यो खालको साइडवेज ट्रेन्डमा चाहिँ तपाईहरुले फिबोनाची टुल्सबाट चाहिँ मार्केटमा बाइङ र सेलिङको डिसिजनहरू चाहिँ नबनाउँदाखेरि राम्रो हुन्छ र तपाईहरुले ट्रेन्डिङ मार्केटमा मात्रै फिबोनाचीलाई चाहिँ युज गर्नुहोला। फिबोनाचीले किन यस्तो साइडवेज मार्केटमा राम्रो रिजल्ट दिन सक्दैन भन्दाखेरि जहिले पनि फिबोनाचीले चाहिँ मार्केटको अप र डाउन कति पर्सेन्टमा अथवा कति अङ्कले मार्केट अप गएको छ र कति अङ्कले मार्केट डाउन गएको छ त्यही अनुसार चाहिँ फिबोनाचीले बाइङ र सेलिङको पोइन्टहरू देखाउने गर्दछ भने त्यसरी साइडवेज मार्केटमा चाहिँ त्यस्तो पोइन्टहरू चाहिँ यसले ठ्याक्कै फाइन्ड आउट गर्न सक्दैन। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फिबोनाचीको हामीले फिबोनाचीको रिट्रेसमेन्ट युज गर्दाखेरि यदि तपाईँको चाहिँ यो लेभलबाट यो बटमसम्म आइपुग्दाखेरि टपबाट यो हाईबाट यो बटमसम्म ल्याएर हामीले फिबोनाची एप्लाई गर्दाखेरि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ 23% यसरी मार्केटमा विभिन्न लेभलहरू देखिन्छ र यसमा तपाईँको के हुन्छ भने मार्केटको हाइटको आधारमा लेभलहरू चाहिँ डिटरमाइन हुने गर्दछ।
तर तपाईले होरिजेन्टल लाइनको आधारमा चाहिँ यसको हाइट डिटरमाइन हुने गर्दैन। जस्तै यो लेभलमा पनि तपाईको यति नै हाइटमा बसिरहेको छ भने यसको तपाईको एक्सटेन्ड गरेर परसम्म लाँदाखेरि पनि यो लेभलहरू चाहिँ सिमिलर बस्ने गर्छ। त्यही भएर यो साइडवेज मार्केटमा चाहिँ यो लेभलहरू सही आइडेन्टिफाई गर्न सक्दैन। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हैन। यसरी यो साइडवेज मार्केटमा चाहिँ अब यहाँनिर तपाईँको यो जति नै पर एक्सटेन्ड गरेर हामीले लगे पनि लेभलहरू देखिने गर्दछ। त्यही भएर चाहिँ हामीले ट्रेन्डिङ मार्केटमा मात्र फिबोनाची युज गर्नुपर्ने हुन्छ। ट्रेन्डिङ मार्केटमा चाहिँ टपदेखि बटमसम्मको एउटा हाइट मेजर गर्ने काम गरिन्छ। हाइटको बेसिसमा चाहिँ मार्केट कति लेभलसम्म रिट्रेस हुन सक्छ भन्ने कुराको चाहिँ फिबोनाचीले फाइन्ड आउट गर्न सकिन्छ। फिबोनाची युज गर्दाखेरि हामीले यसमा क्यान्डलहरूलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ र यदि मार्केट ट्रेन्डिङ मार्केट छ, अप ट्रेन्ड छ र डाउन ट्रेन्ड छ भने चाहिँ हामीले यदि यो लेभलदेखि एउटा बटमदेखि टपसम्मको लेभलमा 10वटा भन्दा बढी क्यान्डलहरू छ भने हामीले त्यस्तो अवस्थामा फिबोनाचीको यो फर्स्टको रिट्रेसमेन्ट एप्लाई गर्नुपर्ने हुन्छ भने 10वटा भन्दा कम क्यान्डलहरू छ भने चाहिँ एक्सटेन्सन युज गर्नुपर्ने हुन्छ। जस्तै अब यो लेभलदेखि यो लेभलसम्म कतिवटा क्यान्डल छ भनेर फाइन्ड आउट गर्नको लागि हामीले यहाँ स्केल देख्न सक्छौँ। यहाँ स्केलमा 1 क्लिक गरेर तपाईको यो रेड क्यान्डलको यो लोमा 1 क्लिक गर्ने र यसको टपको हाई क्यान्डलमा भर्टिकल लाइनलाई चाहिँ टच गराएर यहाँनिर 1 क्लिक गर्नुभयो भने यहाँनिर कतिवटा बार छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। यहाँ हैन 20 बार भनेर देखाइरहेको छ। 10वटा छन् भने पनि तपाईहरुले रिट्रेसमेन्ट नै युज गर्नु र 10वटा भन्दा माथि छन् भने पनि रिट्रेसमेन्ट नै युज गर्नु। र यहाँबाट यहाँ देख्दै हुनुहुन्छ तपाईले यसमा कतिवटा क्यान्डल छन् भन्दाखेरि यो लेभलबाट यो लेभलको टपसम्म हेर्दाखेरि हामीले यहाँनिर 6वटा मात्रै बारहरू देखिराखिएको छ भने यस्तो 10वटा भन्दा कम छ भने चाहिँ हामीले फिबोनाचीको यो एक्सटेन्सन युज गर्नुपर्ने हुन्छ। तपाईलाई म फिबोनाचीको रिट्रेसमेन्ट कसरी एप्लाई गर्ने भनेर म यहाँ तपाईहरुलाई प्र्याक्टिकल्ली सिकाउन चाहन्छु। यसको लागि तपाईहरुले यसमा 1 क्लिक गर्नुहोला र तपाईले जहिले पनि यसको यो बटममा है बटम लेभलमा 1 क्लिक गर्ने, त्यस पछाडि यसको यो क्यान्डलको टप लेभलमा चाहिँ यो व्हाइट लाइन छ नि जुन, यो व्हाइट लाइनलाई म्याच गराउँदै 1 क्लिक गर्नुहोला। र यसरी 1 क्लिक गर्दै गर्दाखेरि यो डट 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 देखिराख्नु भएको छ, यो ट्रेन्ड लाइन हो भने अब यो विभिन्न लेभल लाइनहरू देखिराखिएको छ यिनीहरू चाहिँ। र तपाईको यदि ट्रेन्ड लाइन पनि म्याच हुन्छ भने यो डट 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 लाइनलाई पनि म्याच गराउनु होला र म्याच हुँदैन भने तपाईले गर्नु पर्दैन। र यसरी हामीले बटममा 1 क्लिक गरेर टपमा 1 क्लिक गर्छौँ भने फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई हुन्छ। फेरि हामी अर्को ठाउँमा पनि एप्लाई गरौँ। जस्तै यो लेभलमा बटम छ भने यसको टप यहाँनिर देखिराखिएको छ र त्यसको लागि हामीले बटममा 1 क्लिक गर्ने, त्यस पछाडि यो ट्रेन्ड लाइन पनि म्याच हुन्छ भने ट्रेन्ड लाइन पनि म्याच गर्ने, म्याच हुँदैन भने म्याच नगराउने र टपमा यो व्हाइट लाइनलाई चाहिँ टपमा म्याच गराउने। यसो गरिसकेपछि एक्सटेन्सन एप्लाई हुन्छ। अब यहाँनिर अर्को ठाउँमा पनि एकचोटि म तपाईँलाई एप्लाई गरेर देखाइदिन्छु। जस्तै यो लेभलमा बटम छ भने तपाईँको यो लेभलमा टप देखिराखिएको छ। यसरी बटममा 1 क्लिक गरेर टपमा गएर तपाईँ 1 क्लिक गर्नुहुन्छ भने फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई हुन्छ। र हामीले यो अप ट्रेन्डमा एप्लाई गर्यौँ भने अब डाउन ट्रेन्डमा यसरी मार्केट उँधो जाँदै गर्दाखेरि पनि हामीले फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई गर्न मिल्छ। डाउन ट्रेन्डमा एप्लाई गर्दाखेरि यसमा पनि मार्केटमा कतिवटा क्यान्डलहरू छन् भन्ने कुरा पहिला फाइन्ड आउट गर्ने र 10वटा भन्दा बढी छन् भने रिट्रेसमेन्ट युज गर्ने भने 10 भन्दा कम छन् भने चाहिँ एक्सटेन्सन युज गर्नुपर्छ। र यसमा डाउन ट्रेन्डको मार्केटमा चाहिँ एप्लाई गर्दाखेरि टपमा गएर 1 क्लिक गर्नुहोला र यो बटम लेभलमा यो व्हाइट कलरलाई चाहिँ ठ्याक्क मिलाएर तपाईँले 1 क्लिक गर्ने, व्हाइट कलर लाइन ठ्याक्क मिलिसकेपछि 1 क्लिक गर्नुभयो भने ट्रेन्ड लाइन म्याच हुन्छ भने गराउँदा हुन्छ, म्याच नगराउँदा पनि हुन्छ। र यहाँनिर तपाईँको 1 क्लिक गर्यो भने ठ्याक्कै एप्लाई हुन्छ। त्यस्तै गरी हाम्रो यहाँनिर टप देखिराखिएको छ भने यसको बटम एरिया यहाँनिर देखिराखिएको छ, टपमा गएर 1 क्लिक गर्ने र यहाँ तल बटममा आएर 1 क्लिक गर्ने र यति गरिसकेपछि एप्लाई हुन्छ। र यसलाई तपाईँलाई एडजस्ट गर्न मन लाग्छ भने यसलाई पछि एडजस्ट गर्न पनि हामीले चाहिँ सकिन्छ। यसको यो पोइन्टहरूलाई चाहिँ ठ्याक्क पछाडि पनि एडजस्ट गर्न चाहिँ मिल्छ। यसरी फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई गर्न सकिन्छ। यो लेभलमा पनि कन्टिन्यू डाउन ट्रेन्ड देखिराख्नु भएको छ। यहाँनिर पनि म तपाईँहरूलाई चाहिँ एकचोटि देखाइदिन्छु। यसमा 1 क्लिक गर्ने, टपमा जाने 1 क्लिक गर्ने, त्यसलाई फेरि ड्र्याग तल आउने, बटममा आएर व्हाइट लाइनलाई म्याच गर्दै 1 क्लिक गर्ने। यहाँनिर पनि तपाईँले त्यही गर्नुहोला, यसमा टपमा 1 क्लिक गर्ने र यसरी तल बटममा आइसकेपछि व्हाइट कलर लाइनलाई म्याच गर्दै 1 क्लिक गर्नुभयो भने फिबोनाचीको तपाईँले रिट्रेसमेन्ट एप्लाई गर्न सक्नुहुन्छ। र अब म तपाईँलाई फिबोनाचीको एक्सटेन्सन पनि कसरी एप्लाई गर्ने भनेर सिकाउँछु। त्यस पछाडि चाहिँ हामी फिबोनाची रिट्रेसमेन्ट र एक्सटेन्सनको एप्लाई गरेर मार्केटमा कसरी बाई र सेल गर्ने भन्ने कुरा पनि हामी सिक्छौँ। र अब हामी फिबोनाची एक्सटेन्सन युज गर्नको लागि हामीले अघि नै भनिसकेका छौँ, यो पनि अप ट्रेन्ड मार्केटमा पनि र डाउन ट्रेन्ड मार्केटमा पनि हामी एप्लाई गर्न सक्छौँ दुईटै मार्केटमा। र यसलाई एप्लाई गर्नको लागि तपाईँले चाहिँ हैन 10वटा भन्दा कम क्यान्डल भएको ठाउँमा चाहिँ हामी एप्लाई गर्नुपर्छ।
र यसलाई एप्लाई गर्नको लागि चाहिँ यसमा चाहिँ तीनवटा पोइन्टहरूलाई चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सुरुमा बटम, त्यस पछाडि टप अनि फेरि बटम, तीनवटा पोइन्टहरूलाई चाहिँ आइडेन्टिफाई गर्दै यसको चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यो लो पोइन्ट भइहाल्यो, त्यस पछाडि हाई पोइन्टदेखि यो लो पोइन्टको क्यान्डललाई चाहिँ काउन्ट गरेर चाहिँ हामीले एक्सटेन्सन युज गर्ने हो कि होइन भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्छ है त। जस्तै अब यहाँनिर हामीले चाहिँ यो टपदेखि यो बटमसम्म कतिवटा बार छ भन्ने कुरा यो ग्रिन क्यान्डलमा भर्टिकल लाइन राख्नु होला। त्यस पछाडि ओह्राएर योनिर रेड क्यान्डलमा तपाईँले चाहिँ वान क्लिक गर्नुभयो भने यहाँनिर कतिवटा बार देखियो, 7वटा बार देखियो। यदि 10वटा भन्दा कम भयो भने हामीले एक्सटेन्सन युज गर्नुपर्ने हुन्छ। यसमा वान क्लिक गर्नु होला, त्यस पछाडि यहाँनिर आएर वान क्लिक गर्ने, त्यस पछाडि यो टपमा गएर तपाईँ वान क्लिक गर्ने र फेरि यहाँ तल बटममा आएर तपाईँले वान क्लिक गर्नुभयो भने यसरी फिबोनाचीको एक्सटेन्सन एप्लाई हुन्छ। अब अर्को एरियामा पनि म तपाईँलाई फिबोनाची एक्सटेन्सन एप्लाई गरेर देखाउँछु। जस्तै अब यहाँनिर पनि है त, यो लेभलमा तपाईँको बटम भयो, त्यस पछाडि यो लेभलमा टप भयो, त्यस पछाडि फेरि अलिकति तलतिर रिट्रेस भएको छ, यो लेभलमा तपाईँले चाहिँ एक्सटेन्सन लगाउन सक्नुहुन्छ। यो लेभलबाट यो लेभलसम्म 10वटा भन्दा कम क्यान्डल छ, त्यही भएर यस्तो अवस्थामा हामीले एक्सटेन्सनको एप्लाई गर्न मिल्छ। जस्तै अब यसलाई फेरि यहाँ वान क्लिक गर्ने, त्यस पछाडि सबैभन्दा पहिला बटममा वान क्लिक गर्ने, त्यस पछाडि यो टपमा वान क्लिक गर्ने अनि फेरि अर्को बटममा चाहिँ लेभल मिलाएर वान क्लिक गरियो भने एक्सटेन्सन एप्लाई हुन्छ। यसरी अप ट्रेन्ड मार्केटमा चाहिँ एक्सटेन्सनको एप्लाई गर्न मिल्छ। डाउन ट्रेन्डमा हामी एक्सटेन्सनको एप्लाई गरौँ। डाउन ट्रेन्डमा एप्लाई गर्दाखेरि पनि पहिला टपदेखि बटम हेर्ने अनि बटमदेखि चाहिँ माथि जाँदै गर्दाखेरि अर्को टप बनाउँदै गर्दाखेरि 10वटा भन्दा कम बार हुनुपर्छ है। यो लेभलबाट यो लेभलको क्यान्डलहरू काउन्ट गर्ने, यदि 10वटा भन्दा कम क्यान्डल छन् भने एक्सटेन्सन एप्लाई गर्ने, होइन भने 10 भन्दा माथि छन् भने चाहिँ तपाईँले चाहिँ रिट्रेसमेन्ट नै एप्लाई गर्ने। र अब यो स्केलमा जाने, स्केलमा गएर यो टप क्यान्डल कुन छ, यो रेड क्यान्डल बनेको छ, त्यस पछाडि सबैभन्दा तलको लो क्यान्डल यो रेड क्यान्डलै छ भनेपछि यहाँनिर 6वटा क्यान्डल मात्रै देखिँदैछ। यस्तो छ भने अब हामीले फेरि एक्सटेन्सनमा वान क्लिक गर्ने, त्यस पछाडि यसको यो टपमा गएर वान क्लिक गर्ने, त्यस पछाडि यो बटममा आएर वान क्लिक गर्ने र फेरि यो टप क्यान्डलमा गएर वान क्लिक गरियो भने एक्सटेन्सन एप्लाई हुन्छ। यसरी चाहिँ हामीले फिबोनाचीको एक्सटेन्सन डाउन ट्रेन्ड र अप ट्रेन्ड दुइटैमा एप्लाई गर्न मिल्छ। अब तपाईँले यहाँ पनि देख्दै हुनुहुन्छ, यहाँबाट यहाँनिर तपाईँको यो हाई छ, त्यस पछाडि यो लोवर हाई छ, फेरि यहाँनिर हायर लो छ भनेपछि अब यहाँनिर पनि हामीले एक्सटेन्सन एप्लाई गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूले यसमा वान क्लिक गर्ने, त्यस पछाडि यसको टपमा वान क्लिक गर्नुहोला, त्यस पछाडि यसको यो बटममा वान क्लिक गरेर फेरि यहाँ माथि गएर चाहिँ तपाईँले चाहिँ वान क्लिक गर्नुभयो भने यहाँनिर एक्सटेन्सन एप्लाई भएको छ। यसरी तपाईँले फिबोनाची एक्सटेन्सनलाई एप्लाई गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई गरेर चाहिँ कसरी मार्केटमा बाई गर्ने र कसरी सेल गर्ने भनेर चाहिँ तपाईँहरूलाई म यसमा जानकारी गराउँछु। र फर्स्ट अफ अल अब तपाईँले सुरुमा यो टपदेखि हैन, टप भनेको जहिले पनि ग्रिन क्यान्डल हुन्छ, त्यसको टपदेखि यो बटमको रेड क्यान्डलसम्मको कतिवटा क्यान्डल छ भन्ने कुरा तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नुहोला। यसमा स्केल लाएर हेर्दाखेरि हामीले 11वटा बार देखेका छौँ। भनेपछि 11वटा क्यान्डल छ भने हामीले यसमा फिबोनाचीको तपाईँको यो रिट्रेसमेन्ट एप्लाई गर्नुपर्ने हुन्छ। र रिट्रेसमेन्ट एप्लाई गर्दाखेरि टपमा तपाईँले वान क्लिक गर्ने र यो बटम लेभलमा आएर चाहिँ व्हाइट कलर लाइनलाई चाहिँ यो बटम लेभलमा ठ्याक्कसँगले एडजस्ट गरेर मिलाएर तपाईँले चाहिँ यसमा आएर वान क्लिक गर्नुभयो भने यो एप्लाई हुन्छ। र यो एप्लाई भइसकिसके पछाडि हामीले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट लेभलहरू देख्न सक्छौँ हैन, जसमा तपाईँको यो व्हाइट कलरको 0% को लेभल छ, त्यस पछाडि तपाईँको अर्को भनेको 23.60% को लेभल देख्दै हुनुहुन्छ यो रेड लाइन। जब हाम्रो रेड लाइन ब्रेकआउट गर्छ क्यान्डलले भने यो रेड लाइन भनेको फर्स्ट इन्ट्री हुन्छ र फर्स्ट इन्ट्री गर्नेहरूको फर्स्ट टार्गेट यो हुन्छ, सेकेन्ड टार्गेट यो हुन्छ भने थर्ड टार्गेट यो हुन्छ। र तपाईँहरूले यो रेड लाइनमा तपाईँ फर्स्ट इन्ट्री गर्नु भएको छैन भने सेकेन्ड इन्ट्री यो 61.80% को यो ग्रिन कलरको लाइन ब्रेकआउट गर्दै गरेको क्यान्डलमा, यो क्यान्डलमा तपाईँको सेकेन्ड इन्ट्री हुन सक्छ। र तपाईँले यसमा इन्ट्री गर्नु भएको छ भने तपाईँको फर्स्ट टार्गेट यो हुन्छ भने फाइनल टार्गेट यो हुन सक्छ। र यसमा पनि तपाईँ इन्ट्री गर्नु भएको छैन भने तपाईँले यो 100% को लाइनमा प्रिभियस टपलाई ब्रेकआउट गर्दै गर्दाखेरि रेसिस्टेन्ट ब्रेकआउट इन्ट्री हुन्छ, यो लेभलमा तपाईँको इन्ट्री हुन्छ भने अब यसबाट तपाईँको टार्गेट यो लेभलको हुन्छ। र यो टार्गेट लेभलमा चाहिँ तपाईँहरूले के हुन्छ भन्दाखेरि टार्गेट लेभलमा तपाईँहरूले एक्जिट गर्नुपर्छ भन्ने होइन, र एक्जिट गर्नको लागि फेरि हामीले फिबोनाची रिट्रेसमेन्ट नै एप्लाई गर्छौँ। र हाम्रो यहाँनिर देखिराखेको छ फर्स्ट इन्ट्री यो लेभलमा भइरहेको छ र अब यहाँनिर हाम्रो फर्स्ट इन्ट्री यहाँनिर भइरहेको छ। र इन्ट्री गरिसकिसके पछाडि हामीले कहाँनिर एक्जिट गर्ने भन्ने कुरा चाहिँ फेरि पनि हामीले फिबोनाचीबाट नै आइडेन्टिफाई गर्न सक्छौँ। तपाईँहरूको हाम्रो फर्स्ट इन्ट्री एरिया भनेको यो लाइनमा छ, 995 को प्राइसमा चाहिँ हाम्रो इन्ट्री भएको छ भने अब यसलाई म तपाईँहरूलाई एकचोटि डिलिट गरेँ। र अब एक्जिट गर्नको लागि चाहिँ हामीले मार्केट अप ट्रेन्डमा जाँदै गर्दाखेरि जुन दिन रेड क्यान्डल बन्छ त्यो क्यान्डलमा चाहिँ हामीले एक्जिट कहाँनिर गर्ने भन्ने कुरा फाइन्ड आउट गर्नको लागि चाहिँ फेरि फिबोनाची नै एप्लाई गर्छौँ। र यो लेभलमा तपाईँको बटम लेभलबाट टप लेभलसम्म जाँदै गर्दाखेरि, अपमा जाँदै गर्दाखेरि जुन दिन रेड क्यान्डल बन्छ त्यो रेड क्यान्डलसम्म चाहिँ कतिवटा बारहरू छ भनेर चाहिँ पहिला हामीले आइडेन्टिफाई गर्नुपर्छ। र 10वटा भन्दा बढी छन् भने हामीले फिबोनाचीको डाइरेक्ट रिट्रेसमेन्ट नै युज गर्ने, होइन भने तपाईँले 10वटा भन्दा कम छ भने चाहिँ एक्सटेन्सन युज गर्नुपर्छ। जस्तै यो लेभलमा रेड क्यान्डल फर्मेसन भएको छ भने यो लेभलबाट यो बटम लेभलमा कतिवटा क्यान्डल छ पहिला यो स्केलमा वान क्लिक गरेर तपाईँले यहाँबाट यसमा चाहिँ तपाईँले क्यान्डलहरू काउन्ट गर्न सक्नुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ 8वटा बारहरू मतलब 8वटा क्यान्डलहरू मात्रै रहेको छ र 8वटा क्यान्डलहरू मात्रै छ भने हामीले यस्तो अवस्थामा फिबोनाचीको यहाँनिर एक्सटेन्सन एप्लाई गरेर एक्जिट पोइन्ट कहाँनिर छ भन्ने कुरा फाइन्ड आउट गर्ने र यसमा तपाईँले वान क्लिक गर्ने, त्यस पछाडि यो बटम एरियामा जहाँनिर गर्दा पनि हुन्छ, तपाईँले यही लेभलमा गरे पनि भयो, वर गरे पनि भयो, तर बटमलाई चाहिँ ठ्याक्कसँगले आइडेन्टिफाई गरेर वान क्लिक गर्नुहोला। त्यस पछाडि यो रेड लाइनभन्दा जुन क्यान्डलको विक्स माथि हुन्छ त्यही विक्समा चाहिँ तपाईँले एकचोटि क्लिक गर्नुहोला। र यहाँनिर देख्दै हुनुहुन्छ कि तपाईँको चाहिँ एक्जिट पोइन्ट भनेको चाहिँ यही फेरि 23.60% लेभलमा चाहिँ एक्जिट हुन्छ। फर्स्ट एक्जिट यहाँनिर हुन्छ, यसमा एक्जिट गर्नु भएन भने तपाईँको सेकेन्ड एक्जिट भनेको तपाईँको इन्ट लेभलमा एक्जिट गर्दा हुन्छ, त्यसमा पनि एक्जिट गर्नु भएन भने यो लेभलको एक्जिट हुन्छ। यसरी एक्जिट पनि डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा गर्न सकिन्छ, तर यहाँनिर चाहिँ हाम्रो एक्जिट दिइसकेको छैन। अब एक्जिट दिइसकेको छैन भने हामीले यसमा कन्टिन्यू पोजिसनमा होल्ड गरेर बस्छौँ र जुन दिन फेरि रेड क्यान्डल बन्छ त्यो रेड क्यान्डलमा चाहिँ हामीले फिबोनाची लगाएर फेरि एक्जिट पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौँ। र यहाँनिर हाम्रो अब यो रेड क्यान्डल बनेको छ भनेपछि अब यो लेभलबाट यो लेभलमा हाम्रो 10वटा भन्दा बढी क्यान्डल भइसकेको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले फिबोनाचीको यो एक्सटेन्सन लगाउँदैनौँ, अब हामी फेरि रिट्रेसमेन्ट लगाएर चाहिँ एकचोटि एक्जिट पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौँ। र त्यसको लागि हामीले यसको सपोर्ट लेभलमा तपाईँले वान क्लिक गर्ने, त्यस पछाडि यसको टप पोइन्टमा वान क्लिक गर्ने र वान क्लिक गर्दै गर्दाखेरि यहाँनिर देख्न सक्छौँ 23% लाइनलाई चाहिँ थोरै ब्रेकडाउन गरेको छ र यहाँनिर ट्रेन्ड लाइन पनि देख्दैछौँ हामीले डट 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 होला, तर यस्तो अवस्थामा ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन भइसकेको छैन। अब यस्तो लेभलमा बिग क्यान्डलले ब्रेकडाउन गर्दै गर्दाखेरि चाहिँ हामी फाइनल एक्जिट गर्न सक्छौँ, होइन भने अब ट्रेन्ड लाइन पनि नजिकै छ भने चाहिँ ट्रेन्ड लाइनसम्म वेट गरेर एक्जिट गर्न पनि सक्छौँ। र यहाँनिर देख्न सक्छौँ अब यो क्यान्डलमा तपाईँहरू एक्जिट गर्नु भएको छैन भने तपाईँहरू कन्टिन्यू पोजिसन होल्डमै हुन्छ र यसमा एक्जिट गर्नुभयो भने ठिकै छ होइन, यो लेभलको इन्ट्रीबाट यो लेभलको प्रफिट बुक हुन सक्छ। र यहाँनिर हेर्दाखेरि चाहिँ ट्रेन्ड लाइन पनि नियरेस्ट भएको कारणले यहाँनिर एक्जिट नगर्दा हुन्छ होइन। त्यस पछाडि फेरि अब तपाईँले चाहिँ होल्ड गर्नुहुन्छ होइन। अब नेक्स्ट डे ग्रिन क्यान्डल बन्यो, फेरि रेड क्यान्डल बन्दै गर्दाखेरि ट्राई गर्ने, तर यो रेड क्यान्डल यो लेभलभन्दा तल हुँदै गर्दाखेरि यसमा ट्राई गर्नु पर्दैन। फेरि अब यो क्यान्डल रेड क्यान्डल बनेको छ, यसमा पनि फेरि फिबोनाची लगाएर ट्राई गर्ने। अब यसमा फिबोनाचीले एक्जिट दिएको छ कि छैन भनेर हामीले यसरी ट्राई गर्दै गर्दै जाने है त। यसरी ट्राई गर्दै जाँदाखेरि जुन दिन चाहिँ फाइनली 23.60%लाई चाहिँ ब्रेकडाउन गरेर क्यान्डल तल इनसाइड हुन्छ त्यो क्यान्डलमा चाहिँ तपाईँहरूले चाहिँ फाइनल एक्जिट गर्न सक्नुहुन्छ। यसरी यहाँनिर पनि एक्जिट गराएको छैन भने अब यो लेभलमा रेड क्यान्डल बनेको छ, यहाँनिर एकचोटि ट्राई गर्न सकिन्छ। यहाँनिर हेर्दाखेरि के भइरहेको छ भन्दाखेरि यो लेभलमा पनि फाइनल एक्जिट दिइसकेको छैन र यसरी अब यो लेभलमा पनि एक्जिट दिएको छैन। ट्रेन्ड लाइन पनि हेर्छौँ भने हाम्रो ट्रेन्ड लाइन पनि अहिलेसम्म भ्यालिड नै बसिरहेको छ। यसरी कन्टिन्यू हेर्दै हेर्दै जाने र जुन लेभलमा अब तपाईँको यसमा हेर्ने हो भने फाइनल्ली एक्जिट भनेको चाहिँ यो एरियामा आएर यो क्यान्डलले मात्रै दिएको छ होइन त, फाइनली ब्रेकडाउन गरेको छ भने यो एरियामा चाहिँ हाम्रो एक्जिट हुन्छ। र फिबोनाचीबाट हामीले चाहिँ बाहिर सेल गर्दै गर्दाखेरि चाहिँ हाम्रो एउटा लामो खालको स्विङ ट्रेड चाहिँ बन्न सक्छ र बिग प्रफिट बुक गर्न सकिन्छ। हाम्रो इन्ट्री लेभल भनेको 995 को थियो भने यहाँनिर हाम्रो एक्जिट लेभल भनेको चाहिँ अहिले 1481 भएको छ भनेपछि हामीसँग अलिकति आफ्नो पोजिसन होल्ड गर्न सक्ने क्षमता छ भने हामीले बिग खालको प्रफिट चाहिँ यसरी बुक गर्न सक्छौँ र फाइनल एक्जिट यो लेभलमा देखाएको छ। र अब यसरी अब यो लेभलमा एक्जिट भइसकिसके पछाडि फेरि मार्केट डाउन हुँदै गर्दाखेरि माथिबाट तल घट्दै गर्दाखेरि जुन दिन ग्रिन क्यान्डल बन्छ त्यो क्यान्डलमा हामी चाहिँ अब इन्ट्रीको लागि फेरि टेस्ट गर्दै जान्छौँ। अब जस्तै यो लेभलबाट यहाँनिर हेर्दाखेरि तपाईँको अब 10वटा भन्दा कम क्यान्डल छ, त्यस्तो अवस्थामा एक्सटेन्सन लाएर इन्ट्री पोइन्टको फाइन्ड आउट गर्छौँ भने अब यो लेभलसम्म हेर्दाखेरि लगभग 10वटा भन्दा बढी क्यान्डल छ। एकचोटि हेरौँ यो लेभलमा अब जुन दिन ग्रिन क्यान्डल हुन्छ त्यो दिन पछाडि मात्रै हामी चाहिँ फिबोनाची ट्राई गर्छौँ है त। रेड क्यान्डल माथिबाट घट्दै गर्दाखेरि रेड क्यान्डल बन्नुन्जेलसम्म हामी कन्टिन्यू वेट नै गर्छौँ र जुन दिन ग्रिन क्यान्डल बन्छ त्यो दिन चाहिँ हामी फिबोनाची लगाएर चाहिँ टेस्ट गर्छौँ। र यो लेभलमा अब फिबोनाची लाउनको लागि हामीले क्यान्डल काउन्ट गर्नुपर्ने हुन्छ भनेपछि यो ग्रिन क्यान्डल प्लस यताको रेड क्यान्डल काउन्ट गर्ने। यो रेड क्यान्डल भनेको यहाँ 15वटा बार देखियो भनेपछि अब यस्तो अवस्थामा हामीले फिबोनाचीको यो रिट्रेसमेन्ट एप्लाई गर्छौँ र यसको यो टपबाट हामीले यसरी यसको बटम लेभललाई चाहिँ यसरी म्याच गर्दाखेरि तपाईँको यसमा फर्स्ट इन्ट्री पोइन्ट भनेको चाहिँ यो लेभलमा देखिँदैछ होइन, 23%को फर्स्ट इन्ट्री, त्यसमा इन्ट्री गर्नु भएको छैन भने सेकेन्ड इन्ट्री यो, यसमा इन्ट्री गर्नु भएन भने थर्ड इन्ट्री यसमा हुन्छ भने फाइनल इन्ट्री यो लेभलमा पनि गर्न चाहिँ सकिन्छ।
र यहाँ तपाईँको अब यो क्यान्डलमा हाम्रो इन्ट्री भएको छ भनेपछि हामीले इन्ट्री पोइन्ट यहाँनिर डिफाइन भइसकिसकेको छ। यो लेभल भनेपछि 1428मा हाम्रो इन्ट्री भइसकिसकेको छ। त्यस पछाडि यो क्यान्डलमा इन्ट्री भइसकिसकेपछि हामीले कहाँनिर एक्जिट गर्ने भन्ने कुरा फाइन्ड आउट गर्नको लागि चाहिँ फेरि तपाईँले यसलाई चाहिँ अब डिलिट गरेर यहाँबाट माथि जाँदै गर्दाखेरि जुन दिन रेड क्यान्डल बन्छ त्यो रेड क्यान्डलमा चाहिँ एक्जिट पोइन्ट चाहिँ फाइन्ड आउट गर्नुपर्छ। र यहाँनिर अब हामीले यो रेड क्यान्डलदेखि यता तलको यो ग्रिन क्यान्डलसम्म कतिवटा क्यान्डल छ भनेर फर्स्टमा काउन्ट गर्ने। जस्तै यो लेभलमा तपाईँदेखि यो लेभल रेड क्यान्डलसम्ममा छवटा मात्रै बार छ भनेपछि छवटा क्यान्डल छ। छवटा क्यान्डल छ भने तपाईँले चाहिँ अब यस्तो अवस्थामा फिबोनाचीको एक्सटेन्सन लगाउने र एक्जिट देखाएको छ कि छैन फाइन्ड आउट गर्ने। यसमा टपमा जाने, त्यस पछाडि यो लेभलको बटममा जाने, त्यस पछाडि यो ग्रिन क्यान्डलको टपमा जाने भनेपछि यसरी ब्रेकडाउन गर्दै गरेको क्यान्डलमा थोरै मात्रै ब्रेकडाउन भएको छ भने एक्जिट नगर्दा पनि हुन्छ, तर प्रोपरली इनसाइड नै भएको छ। यो 23% को क्यान्डल लाइन भन्दा चाहिँ होइन तलै क्यान्डल छिरिसकेको छ, पुरै इनसाइड नै भएको छ भने त्यस्तो क्यान्डलहरूमा चाहिँ फाइनली एक्जिट गर्दाखेरि सही हुनसक्छ। यहाँनिर हेर्दाखेरि थोरै मात्रै ब्रेकडाउन भएको छ, यस्तो अवस्थामा हामी एक्जिट नगर्दा पनि हुन्छ है, स्ट्रङ ब्रेकडाउन गरेको छैन। त्यस पछाडि अब तपाईँले यसमा अब एक्जिट गर्नुभयो भने तपाईँको लगभग 1643मा एक्जिट हुन्छ। तपाईँको अब यो लेभलको इन्ट्री थियो 1428मा, राम्रै खालको प्रफिट बुक हुनसक्छ। होइन भने पनि अब तपाईँले यसमा एक्जिट गरेर गर्नु भएन र होल्ड गर्नुभयो भने तपाईँको अब फेरि नेक्स्ट कहाँनिर चाहिँ एक्जिट हुनसक्छ भन्दाखेरि अब यो क्यान्डलमा फेरि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। अब यो क्यान्डलमा कतिवटा क्यान्डल बसिसकेको छ भन्ने कुरा थाहा पाउनको लागि यहाँबाट यसमा ट्राई गर्ने। यसमा हेर्दाखेरि 9वटा क्यान्डल देखिँदैछ भनेपछि अझै पनि हामीले फिबोनाचीको एक्सटेन्सन नै एप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि यो लेभलमा हेर्दाखेरि एक्सटेन्सनले एक्जिट दिएको छैन भनेपछि अब यसमा एक्जिट नदिइसके पछाडि हामीले यो क्यान्डलमा टेस्ट गर्छौँ। यो क्यान्डलमा हाम्रो 10वटा भन्दा बढी क्यान्डल भइसकिसकेको छ भने अब यस्तो अवस्थामा हामीले फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई गर्नुपर्ने हुन्छ। यो फर्स्टको यो सपोर्टदेखि तपाईँको यो क्यान्डलमा एकचोटि टेस्ट गरौँ, रेड क्यान्डलमा यसमा एक्जिट गराएको छैन। त्यस पछाडि अब यसमा एक्जिट गराएन भने यसमा एकचोटि ट्राई गर्न सक्नुहुन्छ। अब यसले पनि एक्जिट गराएको छैन, 23% ब्रेकडाउन भएको छैन। अनि यसरी हेर्दै हेर्दै जाने र फाइनल्ली जुन लेभलमा आएर 23% चाहिँ ब्रेकडाउन हुन्छ त्यो लेभलमा चाहिँ हामीले एक्जिट गर्न सक्छौँ। र यहाँनिर हामी देख्न सक्छौँ कि अब यो लेभलमा आइसक्दाखेरि पनि हामीलाई एक्जिट दिइसकेको छैन भनेपछि अब यसरी यहाँनिर चाहिँ साइडवेज ट्रेन्डमा गइसकिसकेको छ मार्केट। भनेपछि यसरी अब साइडवेज हुँदैछ भने चाहिँ हामीले यो लेभलमा हामीले जुनै एरियामा पनि एकचोटि एक्जिट गर्न सक्छौँ। यसरी फिबोनाचीको रिट्रेसमेन्ट एप्लाई गरेर चाहिँ मार्केटमा कहाँनिर इन्ट्री गर्ने र कहाँनिर एक्जिट गर्ने भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। र अब यहाँनिर तपाईँको अब मार्केटमा यहाँनिर पनि अहिलेको अवस्थामा हेर्ने हो भने मार्केट अब यो लेभलमा टप बनाएको छ भने कन्टिन्यू मार्केट डाउन हुँदैछ र जुन दिन ग्रिन क्यान्डल बन्छ त्यसमा हामीले इन्ट्री पोइन्ट चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। जस्तै अब यो लेभलबाट हेर्ने हो भने यो लेभलमा ग्रिन क्यान्डल बनेको छ, तर अब एउटै क्यान्डल ठुलो बिग मोर्बुजी टाइपको क्यान्डल बन्दै गर्दाखेरि हामी वान क्यान्डल इन्ट्री गर्दैनौँ। त्यस पछाडि अब यहाँनिर जुन दिन हाम्रो ग्रिन क्यान्डल बन्छ त्यो दिन हामीले फिबोनाची टेस्ट गर्छौँ र अब दुईवटा जति ग्रिन क्यान्डलले चाहिँ ब्रेकआउट गर्छ भने चाहिँ 23%लाई त्यस्तो क्यान्डलमा चाहिँ तपाईँहरूले चाहिँ इन्ट्री गर्दा बेस्ट इन्ट्री हुन सक्छ। अब हामी फिबोनाचीको एक्सटेन्सन एप्लाई गरेर कसरी मार्केटमा ट्रेड लिने भनेर सिक्दैछौँ। मार्केट अप ट्रेन्डमा जाँदै गर्दाखेरि सानो रिट्रेस लिँदै गर्दाखेरि 10वटा भन्दा कम क्यान्डल छ भने त्यस्तो अवस्थामा हामीले फिबोनाची एक्सटेन्सनको एप्लाई गर्ने र एप्लाई गर्दाखेरि माथिबाट तल आउँदै गर्दाखेरि जब रातो क्यान्डल बन्दै बन्दै जान्छ र जुन दिन ग्रिन क्यान्डल बन्छ त्यो क्यान्डलमा चाहिँ हामीले फिबोनाची एक्सटेन्सनको एप्लाई गर्नुपर्छ र एप्लाई गरिसकिसके पछाडि कहाँनिर इन्ट्री गर्ने भन्ने कुराको चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। जस्तै यो लेभलमा हेर्ने भने मार्केट यहाँबाट कन्टिन्यू अप ट्रेन्ड गइरहेको छ र यो लेभलमा गएर रेड क्यान्डल बन्यो, त्यस पछाडि नेक्स्ट डे पनि रेड क्यान्डल बन्यो भने कहाँनिर बाई गर्ने भन्ने कुरा चाहिँ ग्रिन क्यान्डल बनेको दिन चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यसमा फिबोनाचीको एक्सटेन्सन भनेर एप्लाई गर्ने र यसको बटममा वान क्लिक गर्ने, त्यस पछाडि यसको टपमा वान क्लिक गरेर फेरि तल आएर चाहिँ यो ग्रिन क्यान्डलको विक्सलाई टच गरेर वान क्लिक गऱ्यौँ भने यहाँ फिबोनाची एक्सटेन्सन एप्लाई भइसकिसकेको छ। र यसरी एप्लाई गरिसकिसके पछाडि हामीले फर्स्ट इन्ट्री पोइन्ट यहाँनिर देखाएको छ, यसमा फर्स्ट टार्गेट देखाएको छ 61%को, त्यस पछाडि सेकेन्ड टार्गेट भनेको 100% र यो लेभलको फाइनल टार्गेट देखाएको छ। र अब टार्गेट चाहिँ यो हो, तर पनि टार्गेटको लेभलमा चाहिँ हामीले एक्जिट गर्नुपर्छ भन्ने चाहिँ होइन। अब एक्जिट चाहिँ कहाँनिर गर्ने त हामीले यो क्यान्डलमा इन्ट्री गऱ्यौँ भने भनेर थाहा पाउनको लागि चाहिँ हामीले फेरि यसमा के गर्छौँ भने इन्ट्री पोइन्ट भनेको यो लेभलमा थियो 5613मा छ भने अब हाम्रो यहाँबाट मार्केट अप जाँदै गर्दाखेरि जुन दिन रेड क्यान्डल बन्छ त्यो दिन चाहिँ फेरि हामी फिबोनाची टेस्ट गरेर एक्जिट पोइन्ट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। जस्तै अब यो क्यान्डलमा हामीले इन्ट्री गरेको छौँ अनि अब यो क्यान्डलमै रेड क्यान्डल बन्यो भनेपछि अब हाम्रो खातामा आइसकेको छैन। अब यस्तो अवस्थामा हाम्रो यो लेभलको स्टप लस एरिया हुन्छ होइन, र अब यो लेभलबाट इन्ट्री गर्ने बित्तिकै मार्केट डाउन भयो भने त स्टप लस एरियामा ब्रेक डाउन हुँदै गर्दाखेरि एक्जिट गर्ने होइन भने अब खातामा नआउन्जेलसम्म हामी हेरि नै राख्ने, र अब यो क्यान्डलमा खातामा आइसकिसकेको छ। खातामा आइपुग्दाखेरि हाम्रो स्टप लस हिट भइसकिसकेको छैन। फेरि मार्केटले कन्टिन्यू ग्रोथ गर्दै जाँदाखेरि यो क्यान्डलमा चाहिँ तपाईँको रेड क्यान्डल बनेको छ। अब रेड क्यान्डल बन्दै जाँदाखेरि चाहिँ हामीले कहाँनिर एक्जिट आउँछ भनेर फाइन्ड आउट गर्नको लागि फिबोनाची ड्र गर्नुपर्ने हुन्छ। र यदि हामीले यो लेभलमा इन्ट्री गरिसके पछाडि मार्केट बढेर 61% भन्दा माथि ब्रेकआउट गरेर माथि क्यान्डल जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 10वटा भन्दा कम बारहरू अथवा क्यान्डलहरू भए तापनि हामीले फिबोनाचीको यो रिट्रेसमेन्ट नै एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर 61%लाई ब्रेकआउट गरेर गइसकिसकेको छ। त्यही भएर यो लेभलबाट हामी यहाँनिर काउन्ट गर्दाखेरि क्यान्डल जम्मा जम्मी यहाँबाट हामीले हेर्ने हो भने रेडदेखि यो ग्रिनसम्म हेर्ने हो भने जम्मा जम्मी 8वटा बार छ। र 8वटै बार भए तापनि यदि मार्केटमा हाम्रो इन्ट्री पोइन्टदेखि 61%लाई ब्रेकआउट गरेर माथि क्यान्डल जाँदैछ भने हामी त्यस्तो अवस्थामा चाहिँ फिबोनाची रिट्रेसमेन्ट एप्लाई गर्छौँ र रिट्रेसमेन्ट एप्लाई गरेर एक्जिट पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौँ। हाम्रो यो लेभलमा इन्ट्री पोइन्ट छ भने अब हामी एक्जिट चाहिँ कहाँनिर गर्ने भन्ने कुरा चाहिँ 61% ब्रेकआउट भएर माथि गइसकेको हुनाले हामीले रिट्रेसमेन्ट लगाएर ट्राई गर्छौँ र यसको हाम्रो बटम एरिया यहाँ छ र यो रेड क्यान्डलले एक्जिट गराएको छ कि छैन भन्ने कुरा हेर्नको लागि यहाँनिर एक्जिट गराएको छैन है। यो 23.60% चाहिँ ब्रेकडाउन भएर तल छिर्दै गर्दाखेरि चाहिँ हामी एक्जिट गर्ने हो। त्यही भएर यो रेड क्यान्डल बनेको दिन हामीले ट्राई गऱ्यौँ, एक्जिट दिएको छ कि छैन यो क्यान्डलले भनेर, यसले एक्जिट दिएको छैन। अब यहाँबाट बढ्दै बढ्दै गएपछि यो ग्रिन क्यान्डल हुन्जेलसम्म हामीले ट्राई गर्नु परेन र अब यो रेड क्यान्डलमा चाहिँ एक्जिट दिएको छ कि छैन यसले भनेर यसलाई पनि ट्राई गर्ने र यसलाई ट्राई गर्नको लागि फेरि यसबाट माथि गएर हेर्ने र यो ग्रिन क्यान्डलको विक्समै लगाउनुपर्छ। र यहाँनिर हेर्दाखेरि पनि हाम्रो 23%लाई चाहिँ ब्रेकडाउन गरेर क्यान्डल चाहिँ क्लोजिङ दिएको छैन, त्यही भएर यसले पनि एक्जिट गराएको छैन। र अब यसले एक्जिट गराएन भने अब नेक्स्ट रेड क्यान्डल कहाँ बनेको छ भन्दाखेरि यो लेभलमा रेड क्यान्डल बनेको छ भने अब यसमा हामी एकचोटि ट्राई गर्नुपर्छ। र अब यसमा हामीले ट्राई गर्दै गर्दाखेरि यो क्यान्डलले चाहिँ फाइनली हामीलाई एक्जिट दिएको छ। भनेपछि यसरी मार्केटमा हामीले चाहिँ अप ट्रेन्डको मार्केटमा मार्केट थोरै रिट्रेस हुँदै गर्दाखेरि कुन लेभलमा इन्ट्री गर्ने भन्ने कुरा चाहिँ फिबोनाची एक्सटेन्सन लगाएर हामी ट्राई गर्न सक्छौँ र त्यस पछाडि हामीले कहाँनिर एक्जिट गर्ने भन्ने कुरा चाहिँ यसरी फाइन्ड आउट गर्न सक्छौँ। अब यहाँनिर फेरि अर्को पनि एउटा एक्जाम्पल हेरौँ। यहाँनिर पनि हामीले फिबोनाची एक्सटेन्सन लाउन सक्छौँ। यहाँबाट मार्केट अपमा गयो, त्यस पछाडि अलिकति डाउन हुँदै गर्दाखेरि रेड क्यान्डलबाट चाहिँ यो ग्रिन क्यान्डल बनेको दिनमा चाहिँ जम्मा जम्मी हाम्रो क्यान्डल यदि 10वटा भन्दा कम छ भने हामीले एक्सटेन्सन एप्लाई गर्ने र ग्रिन क्यान्डलबाट त्यसमा हेर्दाखेरि 8वटा क्यान्डल देखिँदैछ। अब यस्तो अवस्थामा हामीले एक्सटेन्सन एप्लाई गरेर कहाँनिर इन्ट्री गर्ने भनेर इन्ट्री पोइन्ट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। जस्तै यहाँनिर हाम्रो लो भयो, त्यस पछाडि यसको टप यहाँनिर भयो भने अब यसरी हामीले चाहिँ फिबोनाची एक्सटेन्सन एप्लाई गर्दै गर्दाखेरि हाम्रो यो क्यान्डलले बाई दिएको छ र अब बाई गर्दै गर्दाखेरि यस्तो बिग क्यान्डल प्लस अब हाई भोल्युम आइरहेको छ भने यस्तो क्यान्डलहरूमा तपाईँहरूले वेट गरेको राम्रो। त्यस पछाडि नेक्स्ट डेको क्यान्डलमा चाहिँ तपाईँहरूले इन्ट्री गर्दा राम्रो हुन्छ र यो क्यान्डलमा तपाईँको इन्ट्री भयो भने अब कहाँनिर एक्जिट गर्ने भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नको लागि मार्केट बढ्दै जाँदाखेरि 61% भन्दा माथि गइसकिसके पछाडि चाहिँ हामीले जहिले पनि फिबोनाचीको एक्जिट पोइन्ट फाइन्ड आउट गर्नको लागि यो रिट्रेसमेन्ट एप्लाई गर्ने है त। र हाम्रो यहाँनिरको अब हेर्ने हो भने यो क्यान्डलले चाहिँ इन्ट्री गराएको छ। यो पोइन्टमा इन्ट्री भइसकिसके पछाडि अब हामी मार्केट बढ्दै बढ्दै जाँदाखेरि जुन दिन रेड क्यान्डल बन्छ अथवा रेड क्यान्डल नबने पनि होइन प्राइस डाउन भएको क्यान्डलमा चाहिँ हामीले एक्जिट पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौँ। जस्तै यो क्यान्डलको प्राइस भन्दा यो क्यान्डलको प्राइस लो भइसकिसकेको छ, ग्रिन क्यान्डलै बने पनि यदि प्राइस चाहिँ नेगेटिभ भइसकिसकेको छ भने हामी त्यहाँनिर एक्जिट पोइन्ट फाइन्ड आउट गर्छौँ। र हाम्रो अब यहाँनिरबाट हामीले एक्जिट पोइन्ट फाइन्ड आउट गर्नको लागि फिबोनाची रिट्रेसमेन्ट लगाएर सपोर्टबाट यो रेसिस्टेन्समा एप्लाई गर्छौँ र यो क्यान्डलले चाहिँ ब्रेकडाउन गरेको छ 23%लाई र क्लोजिङ पनि तलै बसिरहेको छ भने अब यस्तो अवस्थामा चाहिँ हामीले यहाँ इभिनिङ स्टार जस्तो जस्तो पनि देखिँदैछ, यस्तो अवस्थामा हामीले एक्जिट गर्न सक्छौँ। अरू पनि हेरौँ एउटा एक्जाम्पल। यो लेभलमा पनि मार्केटमा अब होइन मार्केट यहाँबाट माथि जाँदै गर्दाखेरि थोरै रिट्रेस भएको छ र यस्तो रिट्रेस भए ठाउँमा चाहिँ हामीले मार्केटमा कहाँनिर इन्ट्री गर्ने भन्ने कुरा फाइन्ड आउट गर्नको लागि एक्सटेन्सन एप्लाई गर्ने हो। टपबाट यता तल रिट्रेस हुँदै गर्दाखेरि 10वटा भन्दा कम क्यान्डल छ भने चाहिँ अब हामीले एक्सटेन्सन एप्लाई गर्ने हो, होइन भने त अब रिट्रेसमेन्ट नै लगाउन सकिन्छ 10वटा भन्दा माथि भयो भने। जस्तै यहाँनिर अब 10वटा भन्दा कम छ, त्यही भएर हामीले यो बटममा 1 क्लिक गऱ्यौँ र यो टपमा 1 क्लिक गऱ्यौँ र तपाईँको अब फर्स्ट यो ग्रिन क्यान्डल बनेको दिन यसले हाम्रो इन्ट्री दिएन है त, एउटा यसले दिएन। त्यस पछाडि हामीले यो लेभलमा हामीले ट्राई गर्नुपर्छ। अब यो लेभलमा ट्राई गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो क्यान्डलले बाई गराएको छ है। अब यो क्यान्डलले बाई गराउँदैछ, यस्तै बिग क्यान्डल प्लस अब भोल्युम ठिकठाक आइरहेको छ भने यस्तोमा इन्ट्री नगर्दा पनि हुन्छ। त्यस पछाडि नेक्स्ट डेमा पनि तपाईँको इन्ट्री गराएन, रेड क्यान्डलमा इन्ट्री नगर्ने। त्यस पछाडि यसले पनि गराएन भने यो क्यान्डलमा चाहिँ पर्फेक्ट इन्ट्री देखिराखिएको छ भनेपछि यो क्यान्डलमा इन्ट्री छ र हाम्रो अब इन्ट्री लेभल लगभग यो लेभलको देखिँदैछ भनेपछि अब हामी एक्जिट चाहिँ कहाँनिर गर्ने भन्ने कुरा चाहिँ फर्स्ट अफ अल हामीले अब मार्केट अप जाँदै गर्दाखेरि होइन त, अब यो रेड क्यान्डल बन्दै गर्दाखेरि त हाम्रो यो क्यान्डलमा इन्ट्री थियो, खातामा सेयरै आएको थिएन, यिनीहरूमा हामीले फिबोनाचीबाट एक्जिट ट्राई गर्ने कुरै भएन। र अब हामीले यहाँ किन्ने बित्तिकै हाम्रो चाहिँ अब यो लेभलमा किनेको छौँ भने हाम्रो एक्जिट चाहिँ यो लेभलको हुन्छ है त, है स्टप लस यो एरियाको हुन्छ। यो लेभलबाट ब्रेकडाउन भएर तल मार्केट जान्छ भने एक्जिट हुन्छ यहाँनिर बाई गर्दै गर्दा। र अब टार्गेटको कुरा गर्नुपर्दा यो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट र थर्ड टार्गेट। तर टार्गेटमा हामी एक्जिट गर्दैनौँ, एक्जिट गर्नको लागि फिबोनाची नै नाप्छौँ र हामीले जहिले पनि एक्जिट गर्नको लागि चाहिँ यो 61% यो लाइन देखिराख्नु भएको छ नि, यो 61% लाइन चाहिँ तपाईँको ब्रेकआउट भएर क्यान्डल माथि जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँबाट यहाँनिर टप बन्दै गर्दाखेरि 10वटा भन्दा कम क्यान्डल छ भने पनि 61%बाट माथि जाँदैछ भने हामीले फिबोनाचीको रिट्रेसमेन्ट लगाएर एक्जिट पोइन्ट फाइन्ड आउट गर्छौँ। र यहाँनिर हामी हेर्ने हो भने जस्तै अब हामीले यो लेभलमा इन्ट्री गरेका छौँ र इन्ट्री पछाडि अब हामी एक्जिट गर्नको लागि जाँदै गर्दाखेरि यो क्यान्डल रेड क्यान्डल बनेको छ। अब यसमा एक्जिट दिएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्टबाट नै हेर्छौँ, किन भन्दाखेरि 61% भन्दा यो रेड क्यान्डल माथि गइसकेको छ। त्यस पछाडि यसमा 1 क्लिक गर्छौँ र यो रेड क्यान्डल माथितिर ग्रिन क्यान्डलमा हेर्छौँ र यसले हेर्दाखेरि हामीलाई एक्जिट दिएको छ है त। यो क्यान्डलले चाहिँ 23%लाई चाहिँ ब्रेकडाउन गरेर क्यान्डल तल गएको छ भने यो क्यान्डलमा चाहिँ हामी एक्जिट लिन सक्छौँ। यसरी हामीले फिबोनाची चाहिँ मार्केट अप ट्रेन्डमा जाँदै गर्दाखेरि मार्केट रिट्रेस हुँदै गर्दाखेरि कहाँनिर चाहिँ इन्ट्री गर्ने र कुन लेभलमा एक्जिट गर्ने भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ फिबोनाची रिट्रेसमेन्टको चाहिँ एप्लाई गर्न सकिन्छ। भिडियोको अन्तिममा म तपाईहरुलाई के सजेसन गर्न चाहन्छु भने कुनै पनि एउटा इन्डिभिजुअल टुल्स र इन्डिकेटरको युज गरेर मार्केटमा ट्रेड नगर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईहरुले ब्याक टेस्टिङ गर्नुहोला। ब्याक टेस्टिङ गरिसके पछाडि तपाईले फरवर्ड टेस्टिङ पनि गर्नुहोला र पेपर ट्रेड गरिसके पछाडि राम्रो रिजल्ट आउँछ भने यो स्ट्राटेजीलाई युज गरेर मार्केटमा ट्रेड गर्न सक्नुहुन्छ। यदि भिडियो हेरेकै भरमा मात्र ट्रेड गर्नुहुन्छ भने त्यसले तपाईको बिग लस गराउन सक्छ। त्यसैले ट्रेड गर्नुभन्दा पहिला म्याक्सिमम प्र्याक्टिस गर्नुहोला। जति धेरै तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै सक्सेस हुने चान्स बढी हुन्छ। यस्तै ट्रेडिङ रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। लाइक गर्नुभएको छैन भने एउटा लाइक गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। फेरि यस्तै ट्रेडिङ रिलेटेड भिडियोहरू लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।